नमस्ते। र आज मार्च 15 तारिक 2025 को दिन म यो छाङ्गु लेकमा छु र छाङ्गु लेक भन्ने बित्तिकै समुद्रदेखि लगभग 12,000 फिट अल्टिट्युडमा रहेको यो सुन्दर दृश्य म तपाईहरु सबैलाई दर्शाइरहेको छु। र आजको भिडियो बनाउनुको उद्देश्य म यो बताउन चाहन्छु कि आज हामी जति पनि तल तराईतिर बस्छौँ, हामीले आफ्नो लुगाहरूलाई पातलो बनाइसकेका छौँ, माथि घुम्ने फ्यान अनि एसी लगाउन थालेका छौँ। टेम्परेचर लगभग 30 अनि 32 डिग्रीसम्मको अनुभव गर्न थालिसकेका छौँ। तर आज हामी यो छाङ्गु लेकमा अहिलेको मितिमा पनि हामी नेगेटिभ टेम्परेचरसँग खेलिरहेका छौँ। त्यही भएर हामी सम्पूर्ण चालक दाजुभाइ दिदीबहिनीहरू, टुरिज्म व्यवसाय हुँदै स्टेक होल्डर्सदेखि लिएर गएर रेस्टुरेन्ट होटल्सवालाहरू सबैलाई अनि जसले पनि यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू प्रत्येकलाई हामी बताउन चाहन्छौँ कि यो सुन्दर दृश्यमा अनि यो जुन हिउँको अवलोकन गर्नका लागि सिक्किम पक्का भिजिट गर्नुहोला। सिक्किमको सिर्फ छाङ्गु लेक मात्र नभएर जलुकदेखि लिएर गएर इन्टायर सिल्क रोड हुँदै नथुला, छाङ्गु लेक, बाबा मन्दिर, नाथाङ भ्याली अनि कुपुक हुँदै विभिन्न जग्गाहरू अनि लाचेन, लाचुङ अनि युमे सामदुङ अनि जिरो पोइन्टको अनि फेरि त्यो कटाउको सुन्दर दृश्यले तपाईँ र मलाई सधैँ लोभ्याउने गर्दछ। आज विभिन्न जग्गाबाट आएका पर्यटकहरूदेखि लिएर गएर हाम्रा लोकल टुरिस्टहरूले पनि यो जग्गालाई धेरै अवलोकन अनि धेरै राम्रोसँगले भरपुर आनन्द उठाइरहनु भएको छ। र यो अवस्थामा हामी प्रत्येक चालक दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्दछौँ, हजुरहरूले गाडीहरू चलाउँदाखेरि मदमदिरा पान सेवनहरू नगर्नुहोला। जबसम्म पनि ड्राइभिङ सिटमा बस्नुहुन्छ अनि त्यो समयसम्म मदमदिरा पान सेवन नगर्ने अनि सबैलाई नढाँट्ने, कसैलाई नथल्ने, कसैलाई नलुट्ने, सबैको सहयोग गर्ने, विशेष गरी हाम्रा गेस्टहरू, पर्यटक भनेको हाम्रा पाहुनाहरू हुन्, उहाँहरूले सिक्किम घुम्न आउँदाखेरि तपाईँ र हामीलाई अनि हाम्रो व्यवसायलाई अनि हाम्रो जुन अर्थतन्त्र छ त्यसलाई माथि उचालेर लिएर जाने भएको हुनाले यो व्यवसाय तपाईँ र मेरो हो। हामीले पर्यटकलाई घटाउनुको सट्टा बढाएर लिएर जानुपर्छ। अनि हाम्रो सिक्किममा घट्दो टुरिज्मको कारणले गर्दाखेरि आज धेरैजना दाजुभाइ दिदीबहिनीहरू अनइम्प्लोइड हुनुभएको छ। आउनुहोस् बुद्धि साथीहरू, हामी सिक्किम टुरिज्म डिपार्टमेन्टलाई पनि अनुरोध गर्न चाहन्छौँ, आज सिक्किममा घट्दो टुरिज्म छ, यसलाई आज फस्टाएर लिएर जाउँ, बढाएर लिएर जाउँ र हामीले यो हिउँदेखि लिएर गएर प्रत्येक कुराहरूलाई देखाउँदै सबैको अगाडि पुर्याउँ। किनभने आज सुरक्षित जग्गा अनि राम्रो जग्गा, आज हिउँ परेको जग्गा सिर्फ सिक्किममा मात्र छ। सिक्किम शान्ति छ, सुरक्षित छ, सुसज्जित छ। अब केही दिनमा यहाँ गुराँसहरू फुल्नेछ। गुराँसकोदेखि लिएर गएर सबै कुराको अवलोकन गर्नका लागि सिक्किमको भ्रमण तपाईँले पक्का। नमस्ते हजुर, कहाँबाट हुनुहुन्छ?
नमस्कार, म यहीँ गान्तोकबाटै हो। पाङथाङ भन्ने जग्गा सबैलाई थाहा नै छँदैछ। म पाङथाङबाट, म शान्तिराम बस्नेत हो।
हजुरको शुभ नाम? हजुर, अनि यहाँनिर छाङ्गु लेकमा आज कति कारणले आउनुभयो नि?
आज चाहिँ मेरो यो हिउँ परेको सुनेर चाहिँ मैले पर्यटक भनौँ टुरिस्ट लिएर आएको हो। आज चाहिँ गाडी लिएर आएको हो।
ए भनेपछि तपाईँ गाडी लिएर आउनुभएको? र विशेष गरी अहिले सिक्किमको टुरिज्म अलिकति घटेको छ भन्ने कुरा भइरहेको छ, यसमा तपाईँलाई कस्तो लाग्छ?
अहिले यो सिक्किमको बारेमा भन्दाखेरि टुरिस्ट घटेको बारेमा अब बोल्नु पर्दाखेरि चाहिँ अलिकति यो हामी पनि अब त्यति अन्जान छौँ। घट्नु चाहिँ निकै नै घटिरहेको छ। नभए यो सिजनमा हो भने एकदमै यहाँ पुरै गाडीको बजारै लाग्थ्यो पहिले भनी। टुर एकदम आजकल कम्ती नै हामीले पाइँदैछ। कहाँबाट के हुँदैछ खालि गाडी त कुदेको देख्छौँ, तर हामी अन्जान गाडीहरू।
तपाईँसँग जब पनि टुरिस्ट लिएर तपाईँ आउनुहुन्छ यो जग्गा या फेरि सिक्किमको विभिन्न जग्गाहरू, सबैभन्दा बेसी टुरिस्टहरूको समस्या अनि गुनासो तपाईँ के सुन्दै आउनुभएको छ?
यहाँ टुरिस्टहरूको गुनासो के छ भने जस्तै अहिले फिलहालको भन्दाखेरि चाहिँ नर्थ सिक्किमको बाटोले अलिकति बाटोघाटोले चाहिँ एकदमै सताएको भनिन्छ र हाइवे पनि उत्तिकै डिस्टर्बै चलिरहेको छ। त्यसको चाहिँ एकदमै टुरिस्टको समस्या छ, गुनासो छ बाटोको चाहिँ, रोड सडकको।
विशेष गरी ती खाल्डा खुल्डी भएका रोडहरू अनि अप्ठ्यारा बाटाहरूको समस्या बताउनुहुन्छ पर्यटकहरूले?
ती बाटो खाल्डाखुल्डीको बारेमा भन्नु पर्दाखेरि पर्यटकहरूले यो के होला अलिकति तपाईँहरूले मिलेर गरिदिनुहोस्, भनिदिनुहोस्, बाटो राम्रो बनाइदिनुहोस्, भन्नुहोस् भन्ने खालका गफहरू पर्यटकहरूले गर्छन् हामीसँग।
तपाईँको टुरिज्म व्यवसाय गर्नेहरूलाई केही मेसेज छ दिनु?
म टुरिज्म व्यवसाय गर्ने जति पनि चालक दाजुभाइ गुरुजीहरू हुनुहुन्छ, होटेल्स वगेरा सबैलाई म यही भन्न चाहन्छु, उहाँहरूको कारण, टुरिस्ट आएको कारणले गर्दा हाम्रो घरदेखि लगेर सबै नै चलिरहेको छ। हामी टुरिस्ट व्यवसायमा हामी लागिपरेका छौँ। त्यो कारणले गर्दा तपाईँहरूले टुरिस्ट घुमाउँदाखेरि एकदम रेस्पेक्ट गरेर राम्रोसँगले राम्रो चालचलन बोलिदिएर हजुरहरूले पर्यटकलाई राम्रो घुमाएर उहाँको जहाँ फर्किनुहुन्छ सिलगढी एनजेपी उहाँसम्म राम्रोसँगले पुर्याइदिनुहोस् भन्न चाहन्छु।
धन्यवाद हाम्रो शान्तिराम बस्नेतज्यू जो ग्याङटोककै हुनुहुन्छ र उहाँ पनि टुरिज्म व्यवसायमा लाग्नु भएको रहेछ र उहाँले पनि त्यही बताउनु भयो कि आज जति पनि टुरिस्टहरू सिक्किम घुम्न आउनुहुन्छ उहाँहरूले बाटोको गुनासोहरू बताउनु भएको कारणले गर्दाखेरि अझ सिक्किमको टुरिज्मलाई अझ राम्रो अनि व्यवस्थित अनि सुसज्जित अनि सुन्दर बनाउनका लागि बाटोघाटोको समयमै मर्मती होस् भन्न हामी पनि चाहन्छौँ। सर स्लोवेनी और आपको सिक्किम में स्वागत है। अभी आप समुद्र से लगभग 12,000 फीट अल्टीट्यूड में छांगू लेक का अवलोकन करने के लिए आए हैं। और सब सर आपका नाम, शुभ नाम,
मेरा नाम कमल कर्ण हुआ, बिहार से हैं, बिहार में समस्तीपुर से।
और सर कहाँ से आप? आप बिहार से। बिहार कौन सा? समस्तीपुर से। सर समस्तीपुर में तो ये आपका सिक्किम का पहला जर्नी है।
और पहली जर्नी है ये, पहला जर्नी है।
और सर सिक्किम में आपको स्वागत है, विशेष करके छांगू लेक में।
हाँ, ओके, धन्यवाद।
और अभी आपका बिहार का समस्तीपुर में तो पूरा मतलब टेम्परेचर लगभग 30 डिग्री हो चुका है और यहाँ पे आपको नेगेटिव टेम्परेचर में सर कैसा लग रहा है?
हाँ, 30 डिग्री हो चुका है। हाँ, निगेटिव टेम्परेचर। अच्छा अनुभव है ये, बहुत अच्छा अनुभव हो रहा है। और अभी तक पहली बार हुआ है तो ये सोच रहा हूँ कि पहली बार ही क्यों है ये, it should be हाँ बिफोर, तो इसलिए ये बहुत अच्छा लग रहा है। और लोग भी अभी तक तो कोऑपरेशन मिला है लोगों से, यहाँ के सिक्किम के लोगों से।
सर आज का डेट में अभी ज्यादा स्नोफॉल होने का वजह से मतलब नथुला और छांगू बाबा मंदिर बंद है और यहाँ तक का परमिशन मिला है।
हाँ, मतलब हाँ हाँ
और यहाँ तक मतलब इतना सुंदर जगह है और इतना सुंदर दृश्य है, इतना बर्फबारी है, और आप मतलब ये जगह में खुश है या फिर और आगे जाना चाहते हो?
हाँ हाँ, बिल्कुल बिल्कुल। तो आगे तो जाना चाहते हैं और पर्पस वही था, नो डाउट।
जी
हाँ, और अगर आए नहीं जा सके चूंकि बंद है, और जो बंद है तो उसको डिसोबे करना नहीं है, लेकिन अगली बार अगर ट्रिप लूंगा फिर कभी तो कोशिश करूंगा कि वो आगे जाएं नथुला तक।
जी जी सर, एक्चुअली ये मतलब बर्फ में गाड़ी स्किड होता है और आप लोग का ही सेफ्टी के लिए ये डिपार्टमेंट, टूरिज्म डिपार्टमेंट ने ये कदम चाला हुआ है, इसको आप लोग सपोर्ट कर रहे हैं।
नहीं, इसके लिए हाँ बिल्कुल है, सहयोग कर रहे हैं हम।
हाँ एकदम thank you. और सर आपके साथ कौन कौन आया है?
हमारे साथ हमारे फ्रेंड हैं सब लोग, हाँ, मिस्टर सुनील झा, हाँ ये, हाँ नीरज झा और कृष्ण कुमार।
जी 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 ओके सर, अच्छा से एंजॉय कीजिएगा। और सिक्किम के बारे में सर कुछ कहना चाहेंगे आप?
हाँ, प्रकृति के गोद में बैठ के तो मैं चाह रहा हूँ कि यहाँ के लोग बहुत भाग्यशाली हैं। पहाड़ का फूल सिक्किम, पहाड़ का, हाँ पहाड़ का फूल सिक्किम।
Thank you sir, thank you so much. अहिलेको छाङ्गु लेकको दृश्य म सबैलाई झल्काइरहेको छु। यो मनोरम दृश्यसँग सबैजना लोभिनुहोस् भनेर बताइरहेको छु। रोपवेदेखि लिएर गएर केवल कार हुँदै छाङ्गु लेक जामेको अनि यो बरफले ढाकेको जग्गा अनि पर्यटकहरू पनि बढेको, तमाम गाडीहरू यहाँसम्म आइपुगेको यो भिडियो म सबैलाई देखाइरहेको छु। आउनुहोस्, सिक्किमको अहिले मार्च 15 तारिक, मौसम एकदमै राम्रो छ, घाम लागेको छ, तर तपाईँले तलको गर्मीलाई सँगै ल्याउनु भयो भने यहाँनिर धेरै जाडो छ, टेम्परेचर नेगेटिभ छ, हिउँ सेताम्मे परेको छ, लेकहरू जामेको छ। एकदमै सुरक्षित पाराले छाङ्गु लेकसम्म आउने दृश्य मैले यस भिडियो मार्फत दर्शाएँ। हजारौंको संख्यामा गाडीहरू, पर्यटकहरू आज आउनुभएको छ। आउनुहोस् सबैलाई। नमस्ते, र उहाँहरू छाङ्गु घुम्न आउनु भएको रहेछ। र नमस्ते तपाईँहरूलाई,
नमस्ते,
कहाँको हुनुहुन्छ? हजुरको शुभ नाम?
हामी सबै रानीपुलबाट, रानीपुल गान्तोक।
रानीपुल सिक्किमकै गान्तोकको है।
हजुर हजुर,
तपाईँहरू छाङ्गु लेक घुम्न आउनुभएको छ, आजको पर्मिसन यहाँसम्म मात्र पाउनुभयो, कस्तो फिल गरिरहनु भएको छ यो हिउँमा?
त्यही त, यहाँसम्म मजा आइराखेको छ, एकदम राम्रो। यो हिउँहरू देख्दा है एकदम रमाइलो भइरहेको छ।
यो के अफिसियल टुर हो कि तपाईँहरूको आफ्नै पर्सनल टुर?
पर्सनल टुर हो, हामी सब साथीहरू मिलेर आज छाङ्गुले घुम्न आएको।
कतिजना आउनुभएको थियो?
हामी 8 जना,
1 2 3 4 5 6 7। अरू?
एकजना चाहिँ पर हुनुहुन्छ।
ल ल, सिक्किम कस्तो भन्नुहुन्छ? सिक्किम तपाईँ मेसेज के दिन चाहनुहुन्छ तमाम पर्यटकहरूलाई नेपालीबाट?
सिक्किम चाहिँ एकदम पिस एन्ड के भन्नु ब्युटिफुल नेचुरल ब्युटी हो। त्यस अब हामी यहाँ सानैदेखिको हामी यहीँबाट हो, बिलङ गर्छ हामी सिक्किमकै। सिक्किम चाहिँ एकदम पिसफुल छ, राम्रो छ नेचरहरू।
र तपाईँहरूलाई यो आउँदाखेरि आज यहाँसम्मको मात्र पर्मिट पाउनुभयो होइन, यो अब बरफ अहिले तल तराईतिर प्लेन एरियातिर अहिले 32-33 डिग्री टेम्परेचर भइसक्यो, फ्यान लगाएर बस्नुपर्ने अवस्था आइसक्यो। हाम्रोमा अहिलेसम्म पनि नेगेटिभ टेम्परेचर छ। यसमा तपाईँ केही चाहनुहुन्छ? यो अहिले भेस्ट लाउने बेलामा हामीले राम्रो राम्रो जम्पर्सहरू, ज्याकेटहरू लगाएर आउनुपर्ने हाम्रो सिक्किममा मात्र छ। त्यही भएर सिक्किम आउने पर्यटकहरूलाई एउटा मेसेज दिनुहोस् तपाईँको तर्फबाट।
म टुरिस्टहरूलाई यस्तो भन्न चाहन्छु कि अब यहाँ आउनुहोस् है, छाङ्गु भिजिट गर्नुहोस्, तपाईँहरूलाई राम्रो लाग्छ। अब यहाँ एकदम चिसोमा तातो तातो खाँदै है, यहाँको एकदम फ्रुट्सहरू पनि मिठो हुन्छ, ट्राई गर्नु होला आएर सबैले।
र आज वेदर खराबको कारणले गर्दाखेरि उहाँहरू बाबा मन्दिरसम्म पुग्न सक्नु भएन। आशा साँचेका छौँ हाम्रा सिक्किमका चेलीहरूको यात्रा मङ्गलमय रहोस्, सुरक्षित पाराले घुम्नु होला। Thank you so much तपाईँहरूलाई।